बस दुर्घटनाबाट प्रत्येक वर्ष धेरै व्यक्तिहरूले ज्यान गुमाउनु भएको छ। विमान दुर्घटनाको बेला चाहिँ अलिकति राष्ट्रिय अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूको पनि ध्यान आकर्षण हुने, राज्य पनि अलि बढी जागेको जस्तो देखिने अप्रत्याशित रूपमा, यो एउटा सत्य हो। सबै प्रकारका दुर्घटनाहरूलाई समान क्षतिको रूपमा हेर्नुपर्छ। रवि लामिछाने गृहमन्त्री हुँदा पनि मैले सरकारले नै खोज्नुपर्छ जीबी राईलाई भनेको हो। इन्दिरा राणा मगर त्यो पात्र हो जसले आफ्नो 2 करोडभन्दा बढीको सम्पत्ति अनाथ आश्रमलाई दान गर्नुभएको छ। सर, मेरो पार्टीले सधैँ सहकारी पीडितहरूको पक्षमा, लघुवित्त पीडितहरूको पक्षमा भूमिका खेल्दै आएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीले कुनै त्यस्तो गतिविधि गरेकै छैन, गलत अपराध गरेकै छैन जसको ढाकछोप गर्नु परोस्। काङ्ग्रेसका कार्यकर्ताहरूले भुटानी शरणार्थी काण्डको ढाकछोप गर्नु परे जस्तो, एमालेका कार्यकर्ताहरूले गोकुल बास्कोटाको ढाकछोप गर्नु परे जस्तो, यति ओमिनीको ढाकछोप गर्नु परे जस्तो, राष्ट्रिय स्वतन्त्र पार्टीले कुनै त्यस्तो गतिविधि गरेकै छैन जसको ढाकछोप गर्नु परोस्।
राष्ट्रिय स्वतन्त्र पार्टीका केन्द्रीय सदस्य रमेश प्रसाई हुनुहुन्छ। हामी उहाँसँग कुराकानी गर्दैछौँ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। स्वागत छ रमेशजी।
धेरै धेरै धन्यवाद किशोरजी। तपाईँको गरिमामय च्यानल हेरिरहनुभएका सम्पूर्ण दर्शकहरूमा एकमुष्ट जय देश जय घन्टी।
जस्तो हिजो भएको जुन विमान दुर्घटना छ नि, यसलाई तपाईँले कसरी निहाल्नु भएको छ?
हामीले यसलाई असाध्यै दुःखका साथ हेरेका छौँ। यो दुर्भाग्यपूर्ण छ र यसमा खास गरी नागरिक उड्डयन प्राधिकरण लगायतका सरोकारवाला निकायहरूको कमी कमजोरी पनि जिम्मेवार हुन सक्छ, तर छानबिनको निष्कर्ष नआउन्जेल, किनभने म त्यस क्षेत्रको विज्ञ नभएको हुनाले मैले कुनै धारणा व्यक्त गरिहाल्नु अलि अस्वाभाविक हुन्छ जस्तो लाग्छ। यद्यपि यो असाध्यै दुःखपूर्ण छ। आजको हाम्रो बैठकमा बैठक सुरु हुनुभन्दा अगाडि हामीले हिजो भएको विमान दुर्घटना र भर्खरै भएको बस दुर्घटनाका सम्पूर्ण मृतकहरूको आत्माको चिर शान्तिको कामना गर्दै मौन धारण गरेर आज केन्द्रीय समितिको बैठक सुरु गऱ्यौँ र यो विषय निरन्तर रूपमा हामी उठाइरहनेछौँ कि यो विमान दुर्घटनाको निष्पक्ष छानबिन होस्।
जस्तो विगतमा अघि तपाईँले जोड्नुभयो बस दुर्घटना होइन, हिजो भएको विमान दुर्घटनामा जो 18 जना मृत्यु हुनुभयो उहाँहरूको दुःख व्यक्त गर्दै आज राज्यले चाहिँ आधा झन्डा झुकाएको छ। तर त्योभन्दा अगाडि जुन बस दुर्घटना भयो त्यसमा चाहिँ राज्य अलिकति हुन्छ नि चासो नदिए जस्तो देखिन्छ भनेर चाहिँ एक किसिमको गुनासो पनि छ क्या पछिल्लो समय।
होइन, यो वास्तवमा अलिकति अवैज्ञानिक हो, किनभने बस दुर्घटनाबाट प्रत्येक वर्ष धेरै व्यक्तिहरूले ज्यान गुमाउनु भएको छ, ज्यान गुमाउँदै आउनुभएको छ, धेरै व्यक्तिहरू अङ्गभङ्ग हुनुभएको छ। तर तुलनात्मक रूपमा तपाईँले भने जस्तै विमान दुर्घटनाको बेला चाहिँ अलिकति राष्ट्रिय अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूको पनि ध्यान आकर्षण हुने, राज्य पनि अलि बढी जागेको जस्तो देखिने अप्रत्याशित रूपमा, यो एउटा सत्य हो। तर राज्यले सबै प्रकारका दुर्घटनाहरूलाई न्यूनीकरण गर्नका लागि कदम चाल्नुपर्छ र सबै प्रकारका दुर्घटनाहरूलाई समान क्षतिको रूपमा हेर्नुपर्छ।
जस्तो अब पछिल्लो समय जुन होइन उपसभामुखको विषयलाई लिएर मानव बेचबिखन अथवा भनौँ त्यसरी जोडिराखेको छ नि, यो विषयमा चाहिँ के भन्न चाहनुहुन्छ?
संवैधानिक परिषदमा काङ्ग्रेस र एमालेको बहुमत पुग्दैन, त्यसकारण बहुमत पुर्याउनका लागि उनीहरू कुनै पनि हालतमा उपसभामुखको पद रिक्त गराएर आफ्ना मान्छे त्यहाँ भर्न चाहन्छन्, काङ्ग्रेस अथवा एमालेको कसैलाई उपसभामुख बनाउन चाहन्छन्। यसको राजनीतिक कारण चाहिँ यो हो। अब तथ्य कारण चाहिँ यसको के हो भने अलिकति कूटनैतिक अपरिपक्वता देखिएकै हो, तर त्यो नियत खराब भएर होइन, त्यो ज्ञानको अभाव भएको कारणले हो। कहिलेकाहीँ आफूले चिने जानेका मान्छेहरूले अथवा आफ्नो वरिपरिका मान्छेहरूले फरक पर्दैन गरिदिए हुन्छ भन्दा गरिदिए हुन्छ कि हुँदैन भन्ने ज्ञानको अभावले चाहिँ हो, नियत खराब त उहाँको होइन।
जस्तो आफ्नोलाई पर्दाखेरि चाहिँ ज्ञानको कमी, अरूमा पर्दाखेरि चाहिँ फेरि नियत खराब भन्ने जस्तो त्यो पनि होला नि।
किनकि सर होइन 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 मसँग सर मसँग दृष्टान्त छ नि त, मसँग दृष्टान्त छ नि त। मैले इन्दिरा राणा मगर भएर त्यसो भनेको हो। त्यो इन्दिरा राणा मगर त्यो पात्र हो जसले आफ्नो 2 करोडभन्दा बढीको सम्पत्ति अनाथ आश्रमलाई दान गर्नुभएको छ। सर, सयौँ हजारौँ बालबालिकाहरूलाई ज्योति देखाउनु भएको छ इन्दिरा राणा मगरले। घाँस बाँस कपास लगायतका सम्पूर्ण सुविधाहरू दिएर अभिभावकविहीन बालबालिकाहरूलाई वात्सल्य दिएर राष्ट्रिय अन्तर्राष्ट्रिय पहिचान बनाएर पनि यहाँसम्म आइपुग्नु भएको हो त इन्दिरा राणा मगर। के उहाँलाई कुनै प्रकारको त्यस्तो लालच हुन सक्छ र? यो त पत्याउन नसकिने कुरा हो।
जस्तो आजको दिनमा जीबी राईको विषयमा तपाईँको धारणा के छ? किनभने विगतमा जति बेला तपाईँहरू सरकारमा हुनुहुन्न थियो त्यति बेला सरकारले खोज्ने हो भन्नुभयो, जति बेला फेरि रवि लामिछाने गृहमन्त्री बन्नुभयो, फेरि तपाईँले के भनेर अन्तर्वार्ता गर्नुभयो भने यो त अब सरकार अघिल्लो सरकारले भगाएकोले भेटिएन भन्नुभयो, अहिले चाहिँ के भन्नुहुन्छ?
मैले त्यसो भनिनँ, मैले अघिल्लो सरकारले भगाएको कारणले भेटिएन भनिनँ। मैले के भने भने जब हामी सरकारमा थिएनौँ त्यति बेला एउटा प्रतिपक्षी दलको सहप्रवक्ताको भूमिकामा मैले सरकारले खोज्नुपर्छ जीबी राईलाई भने स्वाभाविक रूपमा खोज्नुपर्ने सरकारले नै हो। रवि लामिछाने गृहमन्त्री हुँदा पनि मैले सरकारले नै खोज्नुपर्छ जीबी राईलाई भनेको हो। मैले खालि के मात्र भनेको थिएँ भने यो नेपाल सरहदभित्र उनी छैनन्, उनी अन्य राष्ट्रमा छन्, मलेसियामा भएको शङ्का छ, त्यसकारण कूटनैतिक प्रयास गर्न अलिकति समय लाग्छ, धैर्य गर्नुहोस् मात्रै भनेको हो मैले। त्यसलाई अतिरञ्जित गरियो होइन।
हजुर,
हामीले इमान्दारीपूर्वक प्रयास गरेका हौँ जीबी राईलाई गिरफ्तार गर्ने, यद्यपि दुर्भाग्यवश हामी सफल भएनौँ, पराजित भयौँ, स्वीकार्नुपर्छ। तर प्रयास हामीले इमान्दारीपूर्वक गरेको हो। मलेसियाको गृह मन्त्रालयसँग मेरो पार्टी सभापतिले गृहमन्त्री रहँदाखेरि प्रत्यक्ष सम्पर्क गरेर जीबी राईलाई सुपुर्दगी गराउने विषयमा अधिकतम कूटनैतिक प्रयास उहाँले गर्नुभएको हो। हेर्नुहोस्, आर्थिक मामिलामा इन्टरपोल लाग्दैन, फौजदारी अपराधमा मात्रै लाग्छ। मलेसियासँग हाम्रो बेग्लै सुपुर्दगी सन्धि छैन र हामीले कूटनैतिक प्रयास गर्दाखेरि मलेसियाका संयन्त्रहरूसँग जसरी हाम्रो पहल कदमी पुग्नु पर्थ्यो अथवा जसरी उनीहरूले त्यसमा इनिसिएसन लिनु पर्थ्यो लिदिएनन्। हामीले अधिकतम प्रयास गर्दा गर्दै पनि जीबी राईलाई पक्राउ गर्न सकेनौँ। यो रवि लामिछानेकै कर्तव्य थियो गृहमन्त्रीको हैसियतले, जसबाट हामी प्रयास गर्दा गर्दै पनि चुक्न पुग्यौँ, यो स्वीकार्नुपर्छ।
अब के हुन्छ त तपाईँहरूको भूमिका? किनभने धेरै सर्वसाधारणको पैसा हिनामिना भएको छ होइन, तपाईँकै पार्टी सभापति पनि यसमा नाम जोडिएको छ, त्यो भएकोले राष्ट्रिय स्वतन्त्र पार्टीको भूमिका के हुन्छ जीबी राईको विषयमा?
जहाँसम्म मेरो पार्टी सभापतिको विषय छ, संसदीय छानबिन समितिको प्रतिवेदन आइहाल्छ, 3 महिनाको समय अवधि तोकिएको हो, लगभग सकिन लागिसक्यो। तपाईँ र म बाँची बर्ती रह्यौँ भने त्यो प्रतिवेदन देखिहाल्छौँ, पढिहाल्छौँ।
भूमिका चाहिँ के रहन्छ पार्टीको?
मेरो पार्टीले सधैँ सहकारी पीडितहरूको पक्षमा, लघुवित्त पीडितहरूको पक्षमा भूमिका खेल्दै आएको छ। जतिखेर मेरो पार्टी सभापतिलाई एकोहोरो नभएको निराधार आरोप लगाएर अन्य शीर्षस्थ राजनीतिक दलहरूले जतिखेर पुराना भनिएका राजनीतिक दलहरूले जतिखेर आफ्नो मर्यादा भङ्ग गरेर मेरो पार्टी सभापतिलाई आक्षेप लगाउँदै थिए, त्यति बेला हामी तत्कालीन प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई समाधान पत्र बुझाउँदै थियौँ। सहकारी पीडितहरूको समस्या यसरी समाधान गर्न सकिन्छ भनेर डाक्टर स्वर्णिम वाग्लेको नेतृत्वमा गठन भएको कार्यदलले बनाएको समाधान पत्र बुझाएको हो नि हामीले तत्कालीन प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई। त्यसकारण हामीले गृह मन्त्रालयमा रहँदा पनि यो विषयमा काम गरेका हौँ। तपाईँले लालीगुराँस सहकारीका सञ्चालकहरू पक्राउ परेको त थाहा पाउनुभयो होला।
हजुर हजुर,
अन्य अन्य लघुवित्त प्रकरणमा फरार भएका कैयौँ व्यक्तिहरू रवि लामिछानेको कार्यकालमा पक्राउ परेका छन्।
तर यहाँ जीबी राईको कुरा छ कि अरू पक्राउ परेनन् भन्दा पनि जीबी राई चाहिँ कहिले पक्राउ पर्छन् भन्ने मुख्य प्रश्न छ कि।
मैले स्वीकारिसकेँ सर, मैले स्वीकारिसकेँ, जीबी राईलाई पक्राउ गर्ने अधिकतम प्रयास गर्दा गर्दै पनि हामीले सकेनौँ। अब अहिलेको गृहमन्त्री र अहिलेको सरकारलाई मेरो शुभकामना छ र आग्रह पनि छ, गम्भीरतापूर्वक आग्रह छ कि जीबी राई जस्तो अपराधी कानुनको दायराभित्र आउनुपर्छ।
यो पछिल्लो समय नि रमेश प्रसाई पनि कुनै समय यथार्थ कुरा बोल्थ्यो, जे थियो त्यो कुरा बोल्थ्यो, तर अहिले एउटा पार्टीको उसमा लागेर चाहिँ होइन के भन्छ अब त्यो पार्टीकै एउटा विषयमा जसरी हुन्छ ढाकछोप गर्ने, पार्टीको कार्यकर्ता मात्रै सीमित रह्यो भन्ने खालको कुराहरू टिका टिप्पणी हुन्छ कि तपाईँलाई चाहिँ त्यस्तो लाग्छ लाग्दैन?
मेरो पार्टीले त्यस्तो केही गरेकै छैन जसको ढाकछोप गर्नु परोस्। I repeat, राष्ट्रिय स्वतन्त्र पार्टीले कुनै त्यस्तो गतिविधि गरेकै छैन, गलत अपराध गरेकै छैन जसको ढाकछोप गर्नु परोस्। काङ्ग्रेसका कार्यकर्ताहरूले भुटानी शरणार्थी काण्डको ढाकछोप गर्नु परे जस्तो, एमालेका कार्यकर्ताहरूले गोकुल बास्कोटाको ढाकछोप गर्नु परे जस्तो, यति ओमिनीको ढाकछोप गर्नु परे जस्तो, राष्ट्रिय स्वतन्त्र पार्टीले कुनै त्यस्तो गतिविधि गरेकै छैन जसको ढाकछोप गर्नु परोस्।
तर काण्डहरू त बाहिर आइरहेको छन्, मुकुल ढकालदेखि लिएर होइन अब यो ढाकाराम श्रेष्ठ अहिले आएर तपाईँको उपसभामुखको नाम जोडिराखेको छ, पार्टी
जस्तो ढाकाराम श्रेष्ठलाई 72 घन्टामा कारबाही गरेको बिर्सिनुभयो? 72 घन्टामा कारबाही गरेको बिर्सिनुभयो?
आउन त आयो नि त।
आरोप आयो त कारबाही गऱ्यौँ नि हामीले। अहिले इन्दिरा राणा मगरकै प्रसङ्गमा पनि तपाईँलाई एउटा के जानकारी गराउँ भने तपाईँ जतिको पत्रकारलाई त थाहा हुनुपर्ने हो, उपसभामुख भइसकेपछि उहाँ हाम्रो पार्टीको सदस्य त होइन नि अहिले, यति त थाहा छ नि तपाईँलाई होइन?
हजुर हजुर
इन्दिरा राणा मगर सम्माननीय उपसभामुख कुनै पार्टीको सदस्य हुँदैन भन्ने कुरा त थाहा छ नि तपाईँलाई।
हजुर,
तैपनि हाम्रै पार्टीबाट प्रतिनिधित्व गर्दै उहाँ जानुभएको, उपसभामुख हुनुभएको र आजको हाम्रो एउटा बैठकले गरेको एउटा निर्णयलाई तपाईँले हाइलाइटमा राखिदिनु होला।
हाम्रो बैठकले के निर्णय आज गरेको छ भने सार्वजनिक छलफलमा आएका विषयहरूमा छानबिन गर्ने अधिकार हामीले पार्टीको अनुशासन आयोगलाई दिएका छौँ। आन्तरिक छानबिन त हुन्छ।
हुन्छ, धन्यवाद।
हस्।